जब पनि म साथीहरूसँग कुरा गर्ने गर्छु, अझ पनि धेरै साथीहरूले मलाई भन्ने गर्नुहुन्छ कि मलाई प्रब्लमदेखि डर लाग्छ, मलाई प्रब्लमदेखि डर लाग्छ, मलाई समस्यादेखि डर लाग्छ, मलाई च्यालेन्जेसदेखि डर लाग्छ। यदि तपाईँलाई पनि समस्यादेखि डर लाग्छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip this video, watch till end. So गल्ती हामीले कहाँनिर गर्छौँ त तपाईँको छ नि, भेरी सिम्पल स्टोरी छ हेर्नुहोस्। हामीले एकदमै ठुलो ब्लन्डर गर्छ हेर्नुहोस्। कसरी भन्दा तपाईँको छ नि, एकछिनलाई मानिहालौँ, एकदमै ठुलो आँधी बेहेरी आइराखेको छ भने, राम्रोसँग बुझ्नु होला, एकदमै ठुलो आँधी बेहेरी आइराखेको छ भने यदि जतातिर आँधी बेहेरी आइराखेको छ त्यतितिर तपाईँ दगुर्नु भयो भने, त्यतितिर तपाईँ रन गर्नुभयो भने तपाईँलाई त्यो आँधी बेहेरीदेखि बच्न एकदमै गाह्रो हुन्छ। तर तपाईँ चाहिँ नि जस्ट अपोजिट साइडमा यदि तपाईँ चाहिँ नि दगुर्नु भयो भने, रन गर्नुभयो भने आँधी बेहेरी अटोमेटिकली एकछिनमा गइहाल्छ and you can protect yourself. अनि हामीले गल्ती के गर्छौँ भन्दा तपाईँको चाहिँ नि, जब पनि हाम्रो लाइफमा प्रब्लम्स आउँछ, च्यालेन्जेस आउँछ, इस्युज आउँछ, समस्या आउँछ, हामी त्योदेखि भाग्ने कोसिस गर्छौँ। यो नै सबैभन्दा ठुलो मिस्टेक हो, किनकि जतातिर आँधी बेहेरी गइराखेको छ तपाईँ पनि सेम डाइरेक्सनमा दौडिराख्नु भएको छ। यो गर्ने होइन। सो आजदेखि एउटा काम गर्नुहोला, whenever you are facing any challenges in your life, face it, immediately face it. यसलाई फेस गरिहाल्नुहोस्। जसरी तपाईँले फेस गर्नुभयो, I am 100% sure यो अटोमेटिकली समाप्त भइ नै हाल्छ। यो अटोमेटिकली तपाईँको चाहिँ यो इन्ड भइ नै हाल्छ, किनकि यो इन्टायर युनिभर्समा कुनै पनि कुरा पर्मानेन्ट छैन, एभ्रिथिङ is temporary. So तपाईँको च्यालेन्जेस, तपाईँको इस्युज, तपाईँको समस्या, तपाईँको प्रब्लम्स अल आर टेम्पररी। यो एउटा टेम्पररी हो, एक टाइमपछि यो अटोमेटिकली जान्छ नै जान्छ।